यो एउटा सङ्कल्प हो, किनभने हाम्रो हजुरबादेखि बुवाको पालादेखि अहिले हाम्रो पालासम्म पनि देश बन्नुपर्छ भनेर चाहिँ धेरैजना लाग्नु भएको छ। धेरैजनाले देशका लागि चाहिँ ज्यान पनि गुमाउनु भएको छ, अङ्गभङ्ग हुनुभएको छ, अपाङ्ग हुनुभएको छ र देश नबनेकै कारणले धेरै नेपालीका छोराछोरी चाहिँ आज विदेशी भूमिमा रगत पसिना बगाइरहनु भएको छ। तर त्यहाँ बस्दा पनि देशप्रतिको माया र देश बन्नुपर्छ भन्ने जुन भावना छ त्यो असाध्यै एकदमै राम्रो छ र त्यही भावना हामीसँग पनि भएको हिसाबले अब कहिलेसम्म सरकारले गरेन भनेर कुरेर बसिरहने, फेसबुकमा विरोध मात्रै गरिरहने, टिक्का टिप्पणी मात्रै गरिरहने, त्योभन्दा बेस्ट चाहिँ हामी जस्तो सचेत नागरिकहरूले पनि केही राम्रो काम गरेर चाहिँ केही राम्रा प्रोजेक्टहरू चाहिँ हामी जनताले पनि बनाएर देखाइदियौँ भने चाहिँ सरकारका लागि सबैभन्दा ठुलो दबाब पनि त्यो हुनसक्छ र तोकिएको समयमा कसरी परियोजना सम्भव हुन्छन् र पारदर्शिता कसरी हुन्छ भन्ने कुरो जनताबाट हामीले चाहिँ यो कुराहरू देखाइदिन सक्यौँ भने चाहिँ पक्कै पनि देश सञ्चालन गर्ने सम्पूर्ण नेताज्यूहरूलाई, सरकारलाई, सबैजनालाई चाहिँ ठुलो दबाब हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसका लागि हामी सबैजना मिलेर चाहिँ यो परियोजना कम्प्लिट गर्नुपर्छ। यो परियोजना मात्रै कम्प्लिट हुँदै छैन, भोलि यो परियोजना कम्प्लिट भइसक्दाखेरि 2-2.5 वर्षमा जनताले यति ठुलो संरचना बनाउँछन् भने विकासका नाममा वर्षौँदेखि थन्किएका विकासका परियोजनाहरू र ती परियोजनामा चाहिँ गरिएका लगानीहरूको एक एक हिसाब किताब पनि भोलि सबै 3 करोड जनताले माग्छन् जस्तो लाग्छ मलाई। त्यही भएर म पनि एउटा जिम्मेवार नागरिक, देशले मलाई के दियो, सरकारले मलाई के दियो, नेताले के दिए भन्दा पनि अब चाहिँ निराश हुने र आशा नराख्ने भन्दा पनि आफ्नो तर्फबाट पनि कन्ट्रिब्युसन हुन्छ भने मेरो देशलाई मैले पनि के दिएँ भन्ने हिसाबबाट एउटा राम्रो सुरुवात गरौँ र त्यसले भोलि चाहिँ जसरी जनतालाई झुटा आश्वासन बाँडेर र जनतालाई विकासका नाममा जसरी छारो हालेर चाहिँ लुट्ने प्रथा छ, दशौँ बिसौँ वर्षदेखि थन्किएका विकासका परियोजनाहरूलाई चाहिँ यसले ठुलो प्रेसर क्रिएट गर्छ, यसले दबाब दिन्छ जस्तो लाग्छ। र यो अभियानमा चाहिँ जोडिन पाउँदाखेरि एउटा जिम्मेवार नागरिक, म यो देशको एउटा कलाकार त हुँ, तर कलाकारभन्दा अलि माथि चाहिँ म यो देशको एउटा नागरिक हुँ र नागरिकको कर्तव्य र नागरिकको भूमिका पनि निर्वाह गर्नुपर्छ भनेर लागेको, अरू केही पनि छैन। म मेरो पेसामा एकदम खुसी छु, पेसामा रमाएको छु।
हो
म मेरो पेसाबाट मलाई चाहिँ 2 पैसा आउँछ, त्यहीँबाट मैले गरी खाने वातावरण बनाएको छु। तर पेसाप्रति इमान्दार भएर चाहिँ राष्ट्रका लागि पनि केही गर्ने वातावरण बनाइयो र राष्ट्रका लागि पनि केही कन्ट्रिब्युसन गरियो भने हामीभन्दा भोलिको पुस्ताले त एटलिस्ट यो देशमा हामीभन्दा अग्रज चाहिँ महानुभावहरूले चाहिँ केही राम्रो सुरुवात गरिदिनु भएको रहेछ, केही राम्रो सुरुवात गरेकै कारणले उहाँहरूको जस्तो दुःख त हामीले भोग्नु परेन भन्ने उहाँहरूका लागि पनि काम गरिदिनु पर्ने बेला आएको छ। र यसरी नै सकारात्मक सोच भएका चाहिँ विश्वभर छरिएका सबै अभियन्ताहरू यसरी जोडेर अगाडि बढ्ने हो भने राम्रा सोच भएका देश बन्नुपर्छ। यो त एउटा जोड्ने अभियान हो, यो त बनाउने अभियान हो, यहाँ तोड्ने अभियान छैन। यहाँ सडकमा गएर टायर बाल्ने अभियान छैन, तोडफोड गर्ने अभियान छैन, चक्काजाम गर्ने अभियान छैन, यो नेपाल बन्द गर्ने अभियान छैन। सकेको सहयोग गरौँ, नसके देश बन्नुपर्छ भन्ने अभियानलाई प्रचार गरौँ भन्ने अभियानबाट भोलि चाहिँ सयौँजना सकारात्मक सोच भएका, देश विदेशमा पढेका चाहिँ राम्रा भिजन भएका, पारदर्शी इमान्दार भएका महानुभावहरूले चाहिँ यो देश चलाइदिनु भयो भने आजको जस्तो दुःख पाइँदैन। त्यसले गर्दा यहाँ रङ्गशाला मात्रै बन्दै छैन, यहाँ साँच्चै राम्रा मन भएका मान्छेहरूको चाहिँ सञ्जाल बन्दैछ, साँच्चै राम्रा भएका देश बन्नुपर्छ भन्ने मान्छेहरूको चाहिँ मनमुटु जोडिँदैछ। त्यो मनमुटुबाट भोलि पक्कै पनि एक दुईजनाले मात्रै देश चलाइदियो भने पनि आज तपाईँ हामी जस्तो हरेक मान्छेले देशका लागि कन्ट्रिब्युसन गरौँ, देशका लागि काम गरौँ भन्नै पर्दैन। आफ्नो आफ्नो पेसामा रमाएर बाँचे हुन्छ, अथवा हाम्रो पुस्ता पनि अस्ताएछ भने हामीभन्दा पछाडिको पुस्ताले चाहिँ साँच्चै राम्रो मान्छेहरू देश बनाउनुहुन्छ होला। सरकारले नगरेकै कारणले गरेको, सरकारले गर्नुपर्छ, तर सरकारले गरेन भनेर हामी चुप लाएर बस्नु हुँदैन।
हो, एकदम एकदमै।
हामी चाहिँ जनता तात्यौँ भने हिजो तिनै पार्टी हुन् जसले विकास हुन्छ भनेर हामीलाई सडकमा चाहिँ सयौँचोटि लगेका छन्, टायर बाल्न लागेका छन्, तोडफोड गर्न लागेका छन्, तर जनताका काम कहिले पनि भएन। अब हामी जनताले यस्तो मेकानिजम बनाऊँ र हामी जनता यसरी अगाडि बढौँ कि बाध्य भएर नेताले भोलि विकासका काम र हामीले चाहेका कामहरू गर्नु पर्छ। त्यसका लागि यो विकासको काममा, समृद्धिको काममा, देशलाई राम्रो बनाउने, विश्वमा प्रचार गर्ने काममा चाहिँ सबैजना एकजुट भयौँ भने भोलि जनताका अगाडि नेताको पनि केही लाग्दैन। त्यसले गर्दा यो कुनै पार्टी, कुनै नेता अथवा कसैको निर्देशनबाट भन्दा पनि जनताको अभियान हो, जनताहरू मिल्न खोजेको हो। आज तपाईँले 100 रुपियाँ हालेको चिजले भोलि 2 वर्ष 3 वर्षपछि देशमा ठुल्ठुला परिवर्तन र ठुल्ठुला सम्भावनाका ढोका खोल्दैछन् र ती तपाईँ र हामीलाई नै सधैँ विकास र समृद्धिका नाममा चाहिँ झन्डा बोकेर अघि पछि लाउने मान्छेलाई चाहिँ 2.5 वर्ष 3 वर्षपछि धेरै राम्रा राम्रा जवाफ दिने अभियान हो यो। त्यो भएको हिसाबले धेरैजना हाम्रा अग्रज चाहिँ आमा बुवाले, धेरैजना हाम्रा अग्रज दाजुभाइहरूले धेरैचोटि पार्टीको झन्डा बोकेर देश बन्ला भनेर चाहिँ धेरै समय, धेरै पैसा, धेरै चाहिँ आफ्नो जिन्दगी बर्बाद गर्नुभएको छ। अब एकचोटि चाहिँ त्यही बर्बाद गर्दाखेरि नै देश बिग्रिएर देश सोचे जस्तो नबन्नाले आज लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुभएको हो, त्यहाँ गएर दुःख गरिरहनु भएको हो। र अब यो प्रक्रियाबाट हामी नजाउँ, अब जस्ट हामी विकासको झन्डा बोकौँ, देशको झन्डा बोकौँ र देश बन्छ भने सकेको सहयोग पनि गरौँ, सकिँदैन भने सकारात्मक प्रचार पनि गरौँ र राम्रो काम गर्ने मान्छेहरूलाई उत्प्रेरणा र हौसलाको काम गरौँ। हामीले सिँगै देश बनाउँछौँ पनि भनेको होइन, हामी सिँगो देश बनाउने मान्छे पनि होइनौँ, हाम्रो त परिकल्पना पनि होइन, तर केही राम्रा कामहरू यो राष्ट्रका लागि जनताको तर्फबाट गर्दाखेरि चाहिँ साँच्चै अब चुनाव फेरि पनि आउला, राष्ट्रमा फेरि पनि चुनाव होला, ती नेताहरू फेरि पनि हामी विकास गर्छौँ भन्दै गाउँ गाउँमा आउलान्, तर त्यति बेला 3 करोड नेपालीको एउटै प्रश्न हुन्छ होला जस्तो लाग्छ, जनता मिलेर चाहिँ यत्रो परियोजना चाहिँ देशमा बनाउन सक्छन् भने तपाईँहरूले 60-70 वर्षदेखि यो देश बनाउँछु भनेर जनताका छोराछोरीलाई झुटा आश्वासन दिएर, जनतालाई झुटा आश्वासन दिएर चाहिँ के गर्नु भएको छ त भनेर क्वेसन गर्ने बेला हो। त्यति बेला तपाईँहरूले पनि एउटा जिम्मेवार नागरिकको भूमिका खेलिदिनु होला। हामीले त्यही अभियान सुरु गरेको, अरू केही पनि होइन।
हुन्छ,
म धेरै केही भन्न पनि चाहन्न। यति राम्रो चाहिँ सोच भएका अभियन्ता दाजुहरू दिदीहरू र यो नेपाललाई माया गर्ने यति धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूकै सरसल्लाह सुझाव अनुसार अगाडि बढी नै रहेको हो। त्यो भएको हिसाबले म पनि एउटा युवा यो देशलाई माया गर्ने, देश बन्नुपर्छ भन्ने सोच छ, अरू केही पनि स्वार्थ छैन। यो देश बन्दिए, यो देशमा ठुल्ठुला रङ्गा राम्रा एयरपोर्ट, कृषि फर्महरू
फोन नगरिदिनु होला न।
बन्दिए, टुरिज्म सिटीहरू बन्दिए, सफा चिटिक्क परेको नेपाल बन्दिए, हामीले खोजे अनुसारको रोजगारी पाइने ठुल्ठुला परियोजना यहीँ बन्दिए, चाहिएको त्यति हो। र यो क्रिकेट रङ्गशाला भनेको एउटा सिम्बोलिकली विकासको सुरुवात हो, यसले धेरै प्रभाव पार्नेवाला छ। आज रङ्गशाला मात्रै बन्दै छैन, साँच्चै नेपाल बन्नुपर्छ भन्ने नेपालीहरूको मन बन्दैछ र नेपालीहरूलाई एक पनि बनाउँदैछ। एउटा रङ्गशाला बन्न हामी सबै एक भयौँ भने भोलि देशभरि थन्किएका सयौँ विकासका परियोजनाहरू किन तोकिएका समयमा बन्दैनन् र ती परियोजनामा लगानी भएका पैसाहरू कहाँ कहाँ छन्, एक एक रुपियाँ ल्याउनुहोस्। किनकि 2.5 वर्षमा यत्रो परियोजना बन्दो रहेछ, यो परियोजना यति पैसामा बन्दो रहेछ भन्ने त हिसाब किताब हामीसँग हुन्छ। भोलि त्यसले दिने प्रेसर र त्यसले दिने दबाब भनेको साँच्चै ठुलो हुन्छ जस्तो लाग्छ मलाई।
भाइ,
त्यही भएर धेरै बोल्न चाहिनँ, लाइभमा जोडेको आदरणीय दाजु भाउजूप्रति एकदमै सम्मान छ।
हजुरको कुरा एकदम एकदम मेरो भाइ, हजुरको कुरा सही छन्।
धेरै धेरै धन्यवाद भाइलाई यहाँ हामीसँग जोडिन आज धेरै धेरै।
एकदम एकदम।
अनि देश विदेशबाट जतिले कलाकारिताबाट माया गरिदिनु भएको छ, सामाजिक सोच र सकारात्मक सोचलाई पनि यसरी नै माया गरिदिएर पक्कै पनि साथ सहयोग गर्नुहुन्छ होला भन्ने आशा गरेको छौँ।
हजुरको भावी पक्का पनि, पक्का पनि।
किनभने हाम्रो अभियान नेपाल बनाउने हो, हाम्रो अभियान समृद्ध नेपाल बनाउने हो र नेताहरूलाई सच्याउने अभियान पनि हो यो। अब तपाईँहरूसँग कुनै बहाना पनि छैन र अब तपाईँहरू खोक्रा आश्वासन र झुटा कुरा लिएर चाहिँ गाउँमा, सहरमा, विदेशमा पनि प्लिज भ्रमण नगरिदिनु होला। स्पष्ट कुनै विकासको एजेन्डा छ ल्याउनु होला, छैन भने प्लिज नगरिदिनु होला भन्ने हिसाबको यो एउटा अभियान पनि हो। किनभने मैले एकचोटि म कतारको कार्यक्रममा जाँदा पनि मैले भनेको थिएँ, विदेशमा अब कुनै नेताज्यू आउनुभयो भने पनि उहाँहरूलाई चाहिँ जिउ जिउ गरेर अगाडि पछाडि लागेर नहिँडिदिनु होला। नेपाल कहिले बन्छ, विकासका संरचना कहिलेबाट बनाउनुहुन्छ, तपाईँहरूलाई लाज लाग्दैन? यहाँ हेर्नुहोस् कसरी दुःख गरिरहेछन् भनिदिनु होला। किनकि जहाँ जाँदा पनि उहाँहरूलाई जनताले यसरी क्वेसन गरिदिन थाल्यो भने उहाँहरूले बल्ल उहाँहरूलाई पनि कि देश बनाउँछु भनेर लाग्नुपर्छ कि राजनीतिबाट चाहिँ उहाँहरू जन्मभएका अरू राम्रा मान्छेहरूले।
हो भाइ,
किनभने हामी चिया पसलमा बस्छौँ, यी नेताहरूले देश बनाएनन्, यी नेताहरू खत्तम भए, यी फटा भए भन्छौँ, तर चुनाव आयो भने फेरि तिनै पार्टीका झन्डा बोकेर हामी गाउँ फर्किन्छौँ र तिनीहरूकै पछि लाग्छौँ हामी। त्यसले गर्दाखेरि काहीँ न काहीँ हामी जनता पनि सच्चिनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो पनि भूमिका हो, हाम्रो पनि जिम्मेवारी हो यो देश बनाउनका लागि।
धन्यवाद
हामी पनि सचेत नागरिक र सचेत जनता भएर अगाडि बढ्ने प्रण गऱ्यौँ भने पनि देश बन्छ। म एउटा यो देशको सचेत नागरिक बन्न खोजेको हो र यो देश बन्छ भने मेरो पेसाको कमाइको केही प्रतिशत लगाउन खोजेको समाजसेवामा, देश निर्माणमा मैले अरू केही गर्न पनि खोजेको छैन र सबैलाई पनि त्यही आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ।
भाइलाई, भाइलाई एकदम धन्यवाद, धन्यवाद मेरो भाइ,
हजुर हजुर दाजु,
धन्यवाद मेरो भाइलाई। अति राम्रा शब्द र अति राम्रो भनिदिनु भयो, सबैलाई चित्त बुझ्ने, सबैको यस्तै सोच आओस्। हजुरलाई विनम्र अनुरोध, कुञ्जना बहिनीले यहाँ 2-3 खेप फोन गरिसक्नुभयो, लाइभमा हुनुहुन्छ दाजु, लाइभमा जोडिनुहोस् भनिदिनुहोस् होला प्लिज मेरो भाइ। हजुरको समयका लागि धेरै धन्यवाद मेरो भाइ।
हस् हस्, thank you thank you thank you. हजुरहरूलाई पनि यसरी जोडिदिनु भयो।
हजुरहरूप्रति एकदमै सम्मान। अनि हाम्रो कविन्द्र सरसँग पनि मेरो कुराकानी भएको थियो, सम्भवतः उहाँलाई पनि सम्मान। सबैजना देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवाका छोराछोरी दाजुभाइ दिदीबहिनीहरूप्रति म एउटा नेपाली नागरिक र यो देशको एउटा कलाकारको हिसाबले सबैजनालाई राम्रोसँग बस्नुहोस्, पहिला आफ्नो व्यक्तिगत जिन्दगीप्रति ध्यान दिनुहोस्,
लाइन काटेर
हिसाबले प्रचार गरिदिनुहोस्।
ल कुञ्जना बहिनीले phone गरिराख्नु
हस् हस् दाजु, thank you. मैले धेरै धेरै बोलिनँ,
So much दाइ, thank you
भएको छ कि?
धेरै धेरै।
so much.
होइन होइन, उठाउन मिल्दैन हो, त्यहाँ फोन गरेर भनिदिनु त।
हस् हस्, म उहाँसँग पनि कुरा गरिदिन्छु र thank you दाजु।
ल ल गरेँ, thank you.
म मेरो बाँकी कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
ल बहिनी
हवस्, thank you.
हस्, नमस्ते।
म।